57 वर्षमा फर्किए कीर्तिमान। उखानै छ, 12 वर्षपछि खोला पनि फर्कन्छ, तर झण्डै 3 गुणा 12 वर्ष अर्थात् 35 वर्षमा उनी फर्किए। बैसमा हराएका उनलाई आमाले एकछिन हेरिरहिन्, झण्डै चिनेनन्। बुढ्यौली शरीर बोकेर फर्किएका गौमुखी गाउँपालिका 4 खोलाबाङका 57 वर्षीय कीर्तिमान सुनार 35 वर्षपछि घर भदौ 11 गते मंगलबार नेपाल आइपुगेका छन्। 22 वर्षको उमेरमा भारतको आसाम बोमडुल्लाबाट हराएका थिए। उनी फेसबुकका माध्यमबाट घर आइपुगेपछि परिवारमा खुसी छाएको छ। एक महिना अघि स्थानीय युवक मोहन सुनारसँग फेसबुकमा भेट भएपछि कीर्तिमानको पुनः पारिवारिक मिलन भएको हो। भेट्ने आशा मारेको छोरा 35 वर्षपछि सकुशल घर आउँदा खुसी छाएको कीर्तिमानकी 72 वर्षीय आमा चिम्कली सुनारले बताइन्। सम्झना र चिन्ताले आँसु बगाउँदा बगाउँदा 35 वर्ष पुगेछ। आँसु बगाउँदै चिम्कलीले भनिन्, बेपत्ता छोरो आएपछि खुसीले मर्न पाउने भए भन्ने ठानेको छु। गरिबीले सानै उमेरमा भारतमा रोजगारीका लागि जाने गाउँको बाध्यता थियो। त्यही बाध्यतालाई स्वीकार्दै भारतमा पुगेका कीर्तिमान भारत पुगेको 4 वर्षसम्म परिवारको सम्पर्कमा थिए। गाउँका साथी सङ्गी नातेदार मार्फत पत्र आदान प्रदान भइरहेको थियो, तर अचानक सम्पर्कविहीन हुन पुगे। लामो समय सम्पर्कविहीन भएपछि परिवारले भेटिने आशा मारिसकेको थियो। कीर्तिमानको परिवारमा अहिले खुसियाली छाएको छ। कीर्तिमानले ठेगाना र बसाई फेरिएपछि सम्पर्कमा आउन नसकेको सुनाए। भारतको दुर्गम मानिने आसाम तेजु गाउँमा गएपछि आफन्त र साथीभाइको सम्पर्क टुटेको बताए। सामाजिक सञ्जालमा जोडिएपछि घर आउन सकेका हुन्। घरमा अहिले कीर्तिमानलाई भेट्न र हेर्न आउने आफन्त मात्र होइन, छिमेकी र साथीभाइको समेत लर्को लागेको छ। लामो समयपछि पारिवारिक पुनर्मिलनले खुसी लागेको कीर्तिमानको भनाइरहेको छ।